Welcome to my channel. अनि आजको यस ब्लगमा चाहिँ हामी गाडीमा केरा लोड गर्न जाँदैछौँ। बगानबाट केरा काटेर लोड गर्ने हो। भाइहरूले सबै क्यारेटहरू लोड गरिसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ अहिले एकैछिनमा। अनि केरा काट्नको लागि हामी चाहिँ यो बेतानी भन्ने ठाउँमा जाँदैछौँ। अब त्यहाँ बगानबाट केरा काटेर गाडीमा लोड गर्ने हो। क्यारेटहरू चाहिँ लोड भइसकेको छ। मसँग अझै 4-5 जना भाइहरूसँगै जानुहुनेछ। गाडी हाम्रो पार्किङमा क्यारेट लोड हुँदैछ। जाऊँ न त ल। गर्मी पनि बिस्तारै बिस्तारै बढ्दैछ।
यो फोन लाग्ला।
डोरी बाँध्ने होइन, पछाडि डोरी बाँध्न पर्दैन।
अच्छा।
क्यारेट लोड भइसकेको थियो, डोरी चाहिँ पछाडि बाँध्न बिर्सेको थियो। क्यारेट झर्ने सम्भावना हुन्छ, त्यसैले फेरि अब दाजुले चाहिँ डोरी बाँध्दै हुनुहुन्छ हाम्रो।
यहाँ बाँधिदियो ठिक छ कि कसै त बन्नै पर्छ, खाल्टो होला। यहाँ नबनाएको मामा भयो
भयो, यति भएपछि खस्दैन के।
यति भएपछि खस्दैन। यसको अब यता आउने रिटर्न उता जाला नि। जाउँ।
यिनी चाहिँ हनुमान मेरो भान्जा हो।
हाई।
गाडीमा यिनी अटाउँदै अटाउँदैछन्।
हजुर।
उहाँ चाहिँ हाम्रो दाजु पानी खाँदै हुनुहुन्छ। गर्मी चाहिँ अलि बढी नै छ। गाडी पनि स्टार्ट भयो।
पानी खाऊँ न। हजुर, हेलो, हजुर। कति छिटो उफाल्छ यार खाल्टोमा।
यहाँको सिग्नल अझै बिग्रेको रहेछ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सोलर प्यानल जोडेको छ एकदम धेरै मात्रामा। हाम्रो भान्जा चाहिँ अलिकति हेल्दी मान्छे भएको हुनाले यिनी सितिमिति जहाँ पाए त्यही हटाउँदैछन्, तपाईँ देख्न सक्नुहुन्छ। अनि छोटा हात्तीमा बस्दाखेरि सकेसम्म स्लिम स्लिम मान्छे भयो धेरै राम्रो। अलिकति हेल्दी मान्छे हुने नि यसरी फालेर बस्नुपर्छ।
यस्तरी सोत्त बस्दा मस्त लाएर।
हेर्नुहोस्,
फ्यामिली प्याक।
अब यहाँ हल्का अफ रोड। हामी अब यहाँ तिनौ खोलाको एकदम छेउछेउ पुग्न लागिसकेका छौँ।
यहाँ पिच किन बनायो होला? बनाएको थियो होला नि पिच है, हटेको हो कि
बना छैन यहाँ।
घरहरू
अहिले हिउँदको बेला तिनौ खोला सुकेको छ, गिट्टी बालुवा निकाल्ने काम चाहिँ तीव्र रूपमा भइरहेछ यहाँ।
कसरी गर्दैछ।
तिनाउ खोला टाढा बढेर आउँदै। सौरैया भन्ने ठाउँमा आइयो होइन?
सौरैया बुटवल महानगरपालिकै पऱ्यो होइन?
कस्तो राम्रो भएको मकै।
यो चाहिँ हाम्रो बेलबास भैरवा होइन,
Belbas to Bethanee जाने रोड।
Belbas to Bethanee highway. योबाट सिधै गइयो भने चाहिँ दोस्रो international airport Gautam Buddha international airport पुगिन्छ। बेलबासबाट सिधै दक्षिण 4 लेनको बाटो, यता 2 लेन, त्यता बिचमा नाली छ, उतापट्टि पनि फेरि 2 लेन, 4 लेनको बाटो।
महानगरपालिका यहाँबाट समाप्त। यहाँबाट शुद्धोदन गाउँपालिका सुरु भएको छ। गाउँपालिका रहेछ है बेतानी। फर्सा टिकट साइड तिन खोला पारी हो।
यही घर हो क्या झै लाग्छ सायद यही नै हो।
यो हाम्रो जक्सन आयो, केराबारी केराघारी।
सो गाइज, हामी केरा काट्ने ठाउँमा आइपुग्यौँ। गाडीबाट झर्दै लक गर है, सिसा पुरै उ नगर, पछाडिको खोलिदेऊ, पछाडिको सिसा खोलिदेऊ त हावा पास हुन्छ। सो गाइज, यो बुवाकोमा चाहिँ केराको बगान छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
एकदम ठिकठाक बुवा।
यतैबाट
भाइहरू अझै आउँदैछन्, एकैछिन टाइम लाग्छ है।
हो ए ल ल ठिक।
उहाँ बुवाकोमै हामी केरा काट्न आएको।
ए
बगानतिर जाने, जाऊँ न बगान हेरेर काम है।
काम।
शीतल साफ सुथरा रहेछ।
यसलाई के भनिन्छ मामा?
भक्कु अमिलो।
यो भट्को भट्को
मैले कति ठुलो एउटा
यो सदाफल हो। यो मङ्सिरको गुलियो हुन्छ। यो अलि यतिखेरको त्यति अलिक गुलियो त हुन्न क्या है।
ए दुई सिजन फल्छ, दुई सिजन फल्छ।
यो अहिले सदाफल बस्छ त सानो चाहिँ यो मङ्सिरमा हुन्छ।
यसलाई लिच्ची भन्छ भन न।
हजुर यता छेउबाट हेर्दा
लिच्ची।
यताबाट
यता दक्षिणबाट हेर्दा
यो केरा भारी ट्याक्क लाएर
ठुल्ठुलो बुट्टा रहेछ यहाँ त है।
केरा अल्छी राख्नु कि यो इन्डियन केरा हो।
ए
यो भाइ यो अरू जुलाइन छ यहाँ। यो केरा अरू कहीँ छैन।
हो, ठुलो लामो हुनु थालेको। कति कतिसम्म फैलिएछ यो?
केरा बारी ट्याक्क लाएर
काट्नमा त सिँढी चाहिने होला है। ए रुखै ढाक्ने हो, ठुलो रहेछ, ठुलो हुनु पर्ने केरा होला है यो।
केरा मस्त ठुल्ठुलो।
होइन केरा कति राम्रो राम्रो
सो गाइज, बगान त यही हो।
यिनीहरू घरि हेऱ्यो भने यसो घरि घरि हालेर छिर्छ नि यता हेरेर यसरी केरा घरि यसरी उति घरि हेरेर यसरी उक्तिहरू फेरि त्यसरी राम्रो हुन्छ।
कति वर्ष भयो बुवा तपाईँले यहाँको खेती गरेको अरे?
यो मैले फालिरहने कि लाउने कि फालिरहने बेर निकालिने कि गर्न थालेको त धेरै वर्ष भयो, तर त्यो पुरानो बुटो फाल्दै नयाँ लाउँदै गर्ने कि होइन।
ए आम्दानी ठिकै छ नि होइन?
त्यो गरी
केरामा आम्दानी ठिक छ?
गर्नुपर्छ, धेरै खर्च गर्नुपर्छ। अब जग्गा पनि यस्तै यो उर्वरा शक्ति भएको यो तिनीहरूको माटो लागेको फेरि उच्च छ, यो पानी पाट्ने चिसोमा हुन्न क्या यो।
ए ल,
अब कपटेर माटोमा हुन्न यो, यो बलियो माटो चाहिन्छ। यो तिनीहरूको पाङ्गो आएको माटो छ, यसमा खेती गऱ्यो भने बेसी चाकरी गऱ्यो भने यो त जर्सी गाई जस्तो हो क्या, होलिसिन गाई जस्तो। बेसी चाकरी गऱ्यो भने फाइदा पनि छ, नगऱ्यो भने घाट लाग्छ, गबराले खान्छ, ढल्छ, सबै उत्पादन हुन सक्दैन। चिसो माटोमा हुन्न यो, डाँडा खेतमा चाहिन्छ। त्यो गरी खिच्नुहोस्, खिच्नु यता अलि यता पातो खिच्नु पुरा खिच्नु नि कति राम्रो
अहिले सर्लक्कै खिच्ने हो क्या अहिले गाडीमा हाल्दाखेरि।
होइन, केरा कति राम्रो होइन, यो केरा कति राम्रो छ।
सो गाइज, हामीले बगान हेरिसकेका छौँ। मेरो माथि पनि भएको केरा है।
हामी यता यता खिच्नु यो गरी कति राम्रो, कति सफा छ केरा, एक नम्बर छ केरा।
अझै काट्ने भाइहरू चाहिँ आउँदैछन्।
अनि भाइहरू आइसकेपछि बल्ल यहाँ काट्ने कार्यक्रम सुरु हुन्छ।
फर्केर कसैको भेटेको हुन्न कि म खाना गराएको छु। यहाँ कोही बिग्रेर बसिरहेको छु।
यता मलाई पनि भाइरल गराउनु पर्न। ल्याम्म ल्याम्म केरा। 4 5।
ए बोरा काटिदिनु गाली गाली बोरा फेरि अर्को केरा दिनु पर्यो नि बनाएर गाली खाइदिन्छु क्या त। यसो बोरा काटिदिनु खतम।
त्यत्र तलबाट
तल यहाँ बिचबाट काट्नु न त पछाडि निकाल्नु यहाँ मेरो हो त बिचमा त केरा पछाडि छ नि त।
यहाँ
आधा काट्नु त्यहाँ यो सानो चिप्प केरा काटेको हिँड्नु
छोडिदिनु छोडिदिनु, तपाईँ तपाईँ छोडिदिनु के छोडिदिनु म
अनि पछाडि छ क्या। ल ल भइसक्यो लोएर राखिहाल्नु
देखाइदियो त्यो क्यामेरामा।
हाम्रो नेपालको उत्पादन, मेड इन नेपाल।
हो।
उत्पादन केरा टक्क लाएर
भोलि पाँच हजुरलाई हात हाल्न उता फर्काउँछ, आफू चाहिँ उता फर्काउने अलिकति पिस्ने आउँछ कि
ल अहिलेको चोप लाग्यो।
घरि यो त काट्नु कि यो काट खाने यो काट्नु काट्दा हुन्छ। पिस्नु परेको छ केरा काट्नु
उयो
बोरा म निकाल्नु नि त केरा काट्छु।
मैले काट्ने?
मलाई पैसा कमाइदिन्छु।
औ म भिडियो बनाउँछु नि, त कपडा रोक न।
ल आउने त हेलो
हजुर ल।
आधा काट्यो अहिले त मजाले एकजना थप्नु आउनु न।
ल देखाइदेऊ
त्यसलाई यसलाई तोडाउनु
क्यामेरामा।
के अरे बोक्न नसकेर।
पेलन फेरि भाइरल हुन्छ भनेर बोक्न खोजेन आज।
यसमा त उस हुनुपर्छ कि दाउ होइन? दाउले
माथि अड्किएर भरि गर्छ क्या, अड्किएर।
उता उता न अब भयो, यता उता राखिदिनु नि।
कटिङ गरेको देखाउनु कि दक्ष जनशक्ति केरा कटिङ।
नेपालको उत्पादन।
कति खोत्रा उनीको खोत्रा मोत्रा बुढाले पठाए।
ल अर्को यो गरी,
केरा छ क्या अझ उता?
यो गरी ठुलोवाला।
अलि हेरेर निखारेर ल्याउनु है। यहाँ यो मान्छेहरू हुन्छ फेरि कसलाई बेला छोराले आनन्दै कमाउँछन्।
छ र भान्जा अझै? छ। ल्याएको मान्छे उता गयो।
जानु अनि यो पालि त सबै गरेपछि घुम्न पर्छ। उता उता राख्नु म त गर्नुसँग फरक
या
तपाईँले लाएला बाउलाई त एक्लै छुट्टै
के कति भारी छ कि नेपालको केरा। केरा।
सो गाइज, अब यहाँ केरा काउन्टिङ सुरु भइसकेको छ।
हेलो, हजुर
त्यस्तो
भन्नु।
बहुत राम्रो छ केरा त भनेर भन्यो।
अँ राम्रै छ, अलिअलि सानोलाई चाहिँ छुट्याइदिएको।
एक नम्बर छ केरा त त्यो।
अलिअलि त हाल्न पर्यो नि।
छँदै छैनन् त्यसमा, सेना चाहिँ छैनन्। त्यो हो त्यसमा के त्योमा दुई चारवटा तिनी पनि त्यहाँ छ नि अझै थुपारेका, दुईवटा हात दुईवटा हात त्यसमा हाल्नु, दुईवटा हात।
काटेर भ्याइयो होइन अरू।
बुवा फेरि कहाँ जानुभयो? यसो सर घुमे हुन्थ्यो नि केरा के छोडिन्छ कि
80 क्यारेट पुग्छ अरे यतिमा, कम हुन्छ जस्तो लाग्छ।
पहिला धेरै हुन्छ भन्नु है
पन्जा ठुलो भयो क्या।
त नि। एकचोटि सर घुमे भए हुन्थ्यो नि बाउ भाइ। त्यो के एकचोटि के केरा छोडिएको थियो कि
सबैलाई
ल्याउनु त ल्याएको ल्याएको भने नि छोडी।
फाइनल्ली गाइज, केरा काटेर गनेर क्यारेटमा भरेर पनि सकिसक्यो। अब चाहिँ लगेर गाडीमा लोड हुने कार्यक्रम सुरु हुँदैछ।
या अब बोक्ने है गाइज। पछि पछि आउनु न, खिच्दै खिच्दै के अब
के खिच्दै आएको छु नि,
गाडीमा हालेपछि। अनि यो यहाँ सबसे ठुलो भोगटे हो, यसलाई देखाउनु। माथि भोगटे पनि छ हेर्नु, उहाँको माथि यता फुलहरू, घर, मकै। दुइटै बाटो मेन रोड उताको यताको देखाउनु।
ठिक छ नि होइन? फाइनल्ली गाइज, केरा अब लोड भएर सकिन थालिसक्यो। लास्ट चाहिँ लोड हुन बाँकी छ अब।
आइसक्यो।
फाइनल्ली गाइज गाडी लोड भइसक्यो, फुल्ली लोडिङ।
पङ्चर छ क्या यो?
हामी अब घर हिँड्न लाग्यो।
बिच बिच।
ए बिचमा।
कता लगाउने हो? फाइनली गाइस, केरा चाहिँ लिएर आइपुग्यो। अब यो झार्ने कार्यक्रम हुन्छ। यहाँभित्र राख्ने हो केरा।
एसी
यो केरा पकाउने ठाउँ।
फेमस गरिदिनु। ए भाइ के भाइ
ल।
नास्ता भनेर आउनु पर्यो, ट्याक्कै हुन्छ।
भनिसक्यो।
हाम्रो यहाँ सेफले फालेर मिलाइदिएको छ भने नि। खतम। माथि एसी पङ्खा, माथि पङ्खा।
फाइनली गाइस, केरा झारेर सकिसकेको छ। आजको हाम्रो भिडियो कस्तो लाग्छ? मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला।
ठुलो भयो, काट्यो,
फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।
चढ्यो, गयो, ल्याप्पमा खाइदियो।